त्यो 50-60 लाख लिने कलाकारले उनले नै
दया ह्याङ राई र अन्य कलाकारहरूलाई बस्नेतजीको यस्तो जवाफ जसलाई सुनेर भने अहिलेको समयमा सामाजिक सञ्जालमा सबैजना चकित भएका छन्। अहिलेको समयमा सामाजिक सञ्जालमा चर्चा रहेको छ त नेपाली कलाकारहरूले लिने तलबबारे। नेपाली कलाकारहरूले कति तलब लिन्छन् भन्ने कुरा सुनेर भने अहिलेको समयमा थुप्रै फ्यानहरू भने चकित पनि भएका छन्। एउटै फिल्मको धेरै कलाकारहरूले 60 देखि 70 लाख लिने गरेका छन्, जसलाई लिएर भने फ्यानहरू पनि चकित भइरहेका छन्। यसै बीचमा भने बस्नेतजीले यस्तो कुरा बताउनुहुन्छ र नेपालकै सुपरहिट हिरो भनेर चिनिने दया ह्याङ राई लगायत अन्य कलाकारहरू, अनमोल केसी लगायतका अन्य कलाकारहरूलाई बस्नेतजीले यस्तो कुरा बताउनु भएको छ, जसलाई सुनेर भने सबैजना चकित भएका छन्। बस्नेतजी भन्नुहुन्छ कि कलाकारजीहरूले लिनुभएको यो धेरै तलबहरू यदि उहाँहरूले उठाउने नै जिम्मा लिनुहुन्छ भने हामी जति पनि तलब दिन तयार छौँ, तर उहाँहरूले उठाउने जिम्मा भने लिनु पर्यो, किनकि प्रड्युसरहरू पनि आफ्नै एउटा घाटामा हुन्छन्, आफ्नै एउटा रिस्कमा हुन्छन्। प्रड्युसरको पुरै पैसा डुब्न पनि सक्छ यदि फिल्म चलेन भने, र यदि त्यो कलाकारले नै जिम्मा लिन्छ कि मैले यो फिल्म चलाउँछु भनेर भने चाहिँ प्रड्युसरहरूलाई चाहिँ केही पनि घाटा लाग्दैन र केही पनि रिस्क हुँदैन भनेर बस्नेतजी भन्नुहुन्छ। तर प्रड्युसरको काम भनेकै रिस्क लिने हो र कलाकारको काम भनेकै कला देखाउने हो। तपाईहरु यसबारेमा के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला र यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
कुनै एउटा राम्रो निर्देशक ल्याओस्, उनले नै टेक्निसियन सबै ल्याओस्, होइन, मन परेको उसको मेकअप म्यान, उसको क्यामराम्यान, उसको डाइरेक्टर, उसको असिस्टेन्ट डाइरेक्टर, उसको एडिटर सबै उसले ल्याओस् र उसले आफ्नो रेट 50 देखि 60 लाख भनोस्। त्यसमा जति नै लगानी होस्, म सन्तोषजी, रञ्जितजी, म बसेर हामी त्यो लगानी गरिदिन्छु। तर त्यो हिरो या कलाकारले के जिम्मा लिन पर्यो भने यो फिल्मको लगानी होइन, मैले लिएको पारिश्रमिक म उठाउँछु भनेर जिम्मा लिनुहोस्। अहिले।